नेपाल बुद्धिस्ट र हिन्दूहरूको मेजोरिटी भएको देश हो। बुद्धिज्म र हिन्दुइज्मले चाहिँ यसको विरोध गर्दैन भन्ने भयो। समलिङ्गीको विरोध गर्दैनन्। हिन्दू धर्म त समलिङ्गी मैत्री धर्म नै हो भन्ने लेखिएको छ। त्यसो भएपछि अब संसारमा क्रिस्चियनहरूले यसको विरोध गर्छन्, सबभन्दा बढी विरोध गर्ने क्रिस्चियनहरू हो। मलाई लाग्छ भोलिदेखि कि पर्सिदेखि हैन हाउस सञ्चालन हुँदैछ, यहाँहरू व्यस्त त हुनु नै हुन्छ, तर पनि त्यस्तो बेलामा पनि आइदिनु भयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो आजको विषय ज्यादै गम्भीर विषय छ, गम्भीर छ, तर नेपालीहरूलाई थाहा छैन, धेरै नेपालीहरूलाई यो विषयमा थाहा छैन। सायद यहाँहरूलाई पनि यसको बारेमा पूर्ण रूपमा थाहा नहुन सक्छ। मैले अब यो विषय भाइले नै भनिहाल्नुभयो, यो समलिङ्गी विवाहको विषयको उठान गर्ने म आफैलाई पहिलो व्यक्ति नै भन्छु। 17 वर्ष भयो म यसको पछि लागिरहेको छु र विगत 4 वर्षदेखि त म दिन दिनै हरेक दिन यो विषय उठान गरिरहेको छु। मैले नेपालका प्राय सबै पार्टीका सबै नेताहरूलाई भेटिसकेँ, मिडियाका साथीहरूलाई भेटेँ, बुद्धिजीवीहरूलाई भेटेर कुरा गरेँ, विभिन्न धर्मका गुरुहरूलाई भेटेर कुरा गरिरहेको छु है। अहिले पनि त्यो भेटघाट गर्ने र कुरा गर्ने तपाईँको त्यो चाहिँ अझै पनि म गरिरहेको छु। त्यो समलिङ्गी विषय यति गम्भीर विषय रहेछ, यो राष्ट्रको अस्तित्वसँग जोडिएको विषय, मानव जातिको अस्तित्वसँग जोडिएको विषय। तर हामीलाई यहाँ के पनि हामी अन्जान देखिन्छौँ। मैले झन्डै 400-500 मान्छेहरू भेटेँ होला, नेता, बुद्धिजीवी, पत्रकार, धार्मिक गुरुहरू सबै गरेर, तर उहाँहरू कसैलाई पनि यो विषय पुरै थाहा भएको मैले पाइनँ है। यो अन्तर्राष्ट्रिय विषय हो। अहिले विश्वमा यही विषयमा ध्रुवीकरण भइरहेछ अहिले समलिङ्गीको विषयमा। त्यसकारण त्यो विषयमा मैले धेरै लामो अध्ययन, अनुसन्धान, छलफल गर्दै आएको हुनाले अहिले मलाई विभिन्न ठाउँमा यो विषयमा केही भन्नको लागि बोलाउनुहुन्छ। सुरुमै म के भन्न चाहन्छु भने नेपालमा एउटा कन्फ्युजन छ, सायद यहाँ उपस्थित भएका यहाँहरू संसदजीहरूलाई पनि त्यो कन्फ्युजन होला। तेस्रो लिङ्गी र समलिङ्गीमा कन्फ्युजन छ। तेस्रो लिङ्गीको कुरा म गरिरहेको छैन, हामी तेस्रो लिङ्गीको कुरा गरिरहेको छैन। तेस्रो लिङ्गी हाम्रा धर्महरूले, हाम्रो समाजले त्यो स्वीकार्दै आएको कुरा हो हैन। जन्मदाखेरि नै है लिङ्ग नछुटिएको विभिन्न कारणहरूले गर्दाखेरि हैन तेस्रो लिङ्गीहरू। तर हामीले पहिला भन्दा पनि चाहिँ सुरुमा सरकारले तेस्रो लिङ्गीकै कुरा गरे हो, फेरि थर्ड जेन्डर भनेर नागरिकता प्रमाणपत्र यताउता सबैमा गर्ने गरेको। तर बिस्तारै बिस्तारै चाहिँ त्यो तेस्रो लिङ्गीबाट समलिङ्गीमा आइपुग्यो र अहिले व्यापक चर्चा चाहिँ देशमा समलिङ्गीको छ। मिडियाहरूमा, पत्रकारिता सबै ठाउँमा चाहिँ हामी समलिङ्गी समलिङ्गी समलिङ्गीको कुरा गरिरहेको छौँ है। त्यो समलिङ्गी भनेको चाहिँ फेरि यो पुरुष पुरुष र महिला महिलाको बिचमा विवाह हुने कुरा भयो। बायोलोजिकल्ली पुरुष पर्फेक्ट, केही डिफेक्ट छैन केही पनि हैन। बायोलोजिकल्ली महिला वुमन है, दुईजना पुरुष दुईजना महिलाहरू आपसमा बिहे गरिराखेका छन्। अहिले हाम्रो देशमा समलिङ्गी विवाह भइराखेको छ। त्यसको बारेमा हामीले कुरा गर्न थालेको है। यसले के गर्छ त? किन हामीलाई चिन्ता लागिरहेछ त्यो विषयमा, किन हामी आज भेटिरहेका छौँ भन्दाखेरि किनभने यसले परिवारको अस्तित्व समाप्त पार्छ। फ्यामिली भन्ने कुरा रहँदैन। अब परम्परागत रूपमा हामीले जुन परिवार भनेर श्रीमान श्रीमती हैन, पुरुष र महिलाको बिचमा हुने विवाह, त्यहाँ केटाकेटी हुन्छन्, बच्चा जन्मिन्छन्, हजुरबुवा हजुरआमाहरू हुन्छन् त्यहाँनिर। अब त्यो त हुने भएन। दुईजना पुरुषले बिहा गर्छन्, दुईजना महिलाहरूले बिहे गर्छन्, उनीहरूको बच्चा हुँदैन। हजुरबुवा हजुरआमा पनि अब त्यो हुने कुरा पनि भएन, केही पनि भएन। अब परिवार चाहिँ तपाईँको यसले परिवारको अस्तित्व यसले समाप्त पार्छ। परिवार नरहने भयो। अब सबैजना हाम्रा भाइ छोराहरू, हाम्रा छोरीहरू, बहिनीहरू सबै समलिङ्गी विवाह गर्नतिर अगाडि सरे भने त अब यहाँ त परिवार त हुँदैन। फ्यामिली हाम्रो परम्परागत पारिवारिक मूल्य मान्यता र पारिवारिक संयन्त्र संरचनाहरू भत्किने भयो। त्यसपछि समाज के हुन्छ? किनभने परिवार समाजको चाहिँ आधार हो, जग हो। अनि समाज अनि राष्ट्र के हुन्छ है, अनि चाहिँ जनसङ्ख्या के हुन्छ हाम्रो, किन सबैजना समलिङ्गी नै विवाह गर्नतिर अगाडि बढिसकेपछि एउटा परम्परा, ट्रेडिसन, फ्यासन बन्दै गयो भने त जनसङ्ख्या त घट्दै जाने भयो हाम्रो, होइन? समलिङ्गीहरूले बच्चा त जन्माउँदैनन्, बच्चा नजन्माउनु भइसकेपछि त हामीले पपुलेसन घट्दै जाने भयो, जनसङ्ख्या राष्ट्रको अस्तित्वको कुरा छ। यही भएर है अन्तका धेरै संसारका ठुला ठुला राष्ट्रहरूले यसको बारेमा अझै निर्णय गरेका छैनन्। कोही यसको विरुद्धमा गएका छन्, केही यसको समर्थनमा छन्, कोही कसैले निर्णय गरेका छैनन्। तर हामी धेरै अगाडि बढिरहेका छौँ। नेपाल अहिले धेरै अगाडि बढिरहेको छ यो विषयमा। संसारमा 210 राष्ट्रहरू छन्, मैले नेटमा हेरे अनुसार अहिले आजको दिनमा 210 राष्ट्रहरू छन्। त्यो 210 राष्ट्रहरूमा आजको दिनमा 39, आज बिहान भर्खर मैले हेरेँ नेटमा, 39 देशमा यो समलिङ्गी विवाह गर्न पाउने, पुरुष पुरुष र महिला महिलाको बिचमा विवाह हुने प्रावधान रहेछ। 210 देशहरू छन् संसारमा, त्यसमा जम्मा 39 देशमा मात्र यो छ। नेपाल त्यो 39मा 35औँ कि कति नम्बरमा छ यो नेपाल चाहिँ। एउटा कुरा त्यो हामीले बुझ्नुपर्ने कुरा हो, यो संसारभरि भएको कुरा होइन। 210 राष्ट्रमा जम्मा 39 राष्ट्रमा मात्र छ, अन्त छैन। युरोपका धेरै राष्ट्रहरूमा छैन, अमेरिकामै पनि सबै राज्यमा छैन, फेरि अमेरिकाको सबै राज्यमा छैन, एसियाका धेरै राष्ट्रहरूमा छैन। अमेरिकाकोबाट म अलिकति सुरु गरौँ। मैले के रहेछ त विश्वको अरू देशमा भनेर मैले हेर्दाखेरि अमेरिकाको मैले अध्ययन गरेँ। अमेरिकाको अध्ययन गर्दै जाँदाखेरि के भेटाएँ भने अमेरिकामा दुईवटा राजनीतिक पार्टीहरू छन्, यहाँहरूलाई थाहा छँदैछ, डेमोक्रेट पार्टी र रिपब्लिकन पार्टी, दुईवटा पार्टी छन्। डेमोक्रेट पार्टीको एजेन्डा रहेछ यो समलिङ्गी भन्ने चाहिँ, LGBT समलिङ्गी डेमोक्रेट पार्टीको एजेन्डा। डेमोक्रेट पार्टीले यसलाई समर्थन गर्दो रहेछ, रिपब्लिकन पार्टीले यसको विरोध गर्दो रहेछ। त्यो दुईवटा पार्टी, एउटा समर्थन गर्ने, एउटा विरोध गर्ने। डेमोक्रेट पार्टीका बाराक ओबामा राष्ट्रपति भएपछि 2008मा, सन् 2008मा बाराक ओबामा राष्ट्रपति भएपछि उनले अमेरिकामा समलिङ्गी विवाहलाई कानुनी मान्यता उनीहरूले दिलाए, गर्न पाउने भनेर चाहिँ कानुनी मान्यता दिलाए। अमेरिकामा समलिङ्गी विवाह गर्न पाउने भनेर कानुनी मान्यता लिगलाइज गरे, कानुनी मान्यता दिए। त्यति मात्र होइन, अब यहाँहरूलाई थाहा छ होला, समलिङ्गी हाम्रो समुदायको आफ्नै झन्डा छ, आफ्नै चिन्ह छ, आफ्नै पहिचान छ। त्यो भनेको सप्तरङ्गी इन्द्रेणी भन्छौँ हामी नेपालमा, सप्तरङ्गी सातवटा रङ भएको चाहिँ झन्डा चाहिँ समलिङ्गीहरूको झन्डा हो त्यो है। बाराक ओबामाले के गरेछन् त भन्दाखेरि एउटा त अमेरिकामा समलिङ्गी विवाह गर्न पाउने भन्ने कुरालाई लिगलाइज गरे, कानुनी मान्यता दिए भने दोस्रो उनले के गरेछन् भने संसारभरिका अमेरिकी दूतावासहरूलाई आदेश दिएछन् उनले समलिङ्गी झन्डा राख्नु भने। अमेरिकाको झन्डा त त्यहाँ छँदैछ, अमेरिकाको झन्डा सँगसँगै समलिङ्गीको झन्डा पनि राख्नु, रेनबो फ्ल्याग भन्छ त्यसलाई, रेनबो समलिङ्गी, त्यो इन्द्रेणी भन्दाखेरि हामी रेनबो भन्छौँ, इन्द्रेणी रेनबो फ्ल्याग राख्नु भनेर आदेश दिए। संसारभरिका अमेरिकी दूतावासहरूमा यो झन्डा राखियो। अनि 2016मा, सन् 2016मा रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प, जो अहिले फेरि राष्ट्रपति निर्वाचित हुनुभएको छ, डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुभयो। अनि डोनाल्ड ट्रम्प आउने बित्तिकै उहाँले पहिलो निर्णय के गर्नुभयो भने समलिङ्गी विवाहमाथि प्रतिबन्ध लगाउनु भयो। समलिङ्गी विवाहमाथि प्रतिबन्ध लगाउनु भयो र संसारभरिका अमेरिकी दूतावासमा राखिएका समलिङ्गीका झन्डा निकाल्ने आदेश दिनुभयो। त्यो झन्डा राख्ने, अमेरिकाको हाम्रो देशको झन्डा मात्र राख्ने, अमेरिकाको झन्डा मात्र राख्ने, यो झन्डा नराख्ने भनेर उनले आदेश दिनुभयो र त्यो झन्डा निकालियो 2016मा। 2020मा, सन् 2020मा फेरि डेमोक्रेट पार्टीका राष्ट्रपति हुनुभयो जो बाइडेन। जो बाइडेन राष्ट्रपति भएपछि उनले फेरि आउने बित्तिकै के गरे त समलिङ्गी विवाहमाथि लगाइएको प्रतिबन्ध चाहिँ फुक्का गरे है, प्रतिबन्ध फुक्का गरे। अनि संसारभरिका अमेरिकी दूतावासलाई फेरि उनले आदेश दिए, यो झन्डा राख्नु भन्ने आदेश फेरि दिए र झन्डा राखियो। संसारभरिका अमेरिकी दूतावासमा, हाम्रो यहीँ नेपालको अमेरिकी दूतावासमा पनि राख्यो झन्डा, समलिङ्गीहरूको झन्डा। अमेरिका एउटै पोलमा माथि अमेरिकाको झन्डा हुन्छ, तल समलिङ्गीहरूको झन्डा गरेर राख्यो उनीहरूले। त्यति मात्र होइन, जो बाइडेनले अमेरिकाको व्हाइट हाउसमा पनि समलिङ्गीहरूको झन्डा राखे। अमेरिकाको समलिङ्गीहरूको दबाबमा, अनुरोधमा हाम्रो झन्डा राख्नु पर्यो व्हाइट हाउसमा भनेर व्हाइट हाउसमा पनि त्यो झन्डा राखियो। अब अहिले अमेरिकामा फेरि रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ, शपथ ग्रहण पनि लिइराख्नु भएको छ। निर्वाचन हुने बित्तिकै उहाँले के गर्नुभयो त फेरि समलिङ्गी विवाहमाथि प्रतिबन्ध है, अनि अमेरिकी सेनामा भएका 15,000 भन्दा बढी समलिङ्गी व्यक्तिहरू चाहिँ अमेरिकीका सेनामा रहेछन्, तिनीहरूलाई सेनाबाट बाहिर निकाल्ने निर्णय गर्नुभयो। अर्को भनेको समलिङ्गी बारे सिकाउने पढाउने विद्यालयहरूलाई अनुदान बन्द गर्ने भनेर राष्ट्र शपथ ग्रहण गर्नुभन्दा अगाडि नै उहाँले त्यो निर्णयहरू गरिहाल्नुभयो। अर्को कति मिडियाहरूले लेखेका छन् कि ट्रम्पले समलिङ्गी विरुद्ध युद्ध घोषणा गरे भनेर छ। Trump declares war against LGBT भनेर मिडियामा आएको छ है। युद्ध नै घोषणा, समलिङ्गी विरुद्ध युद्ध नै घोषणा गरे भन्ने चाहिँ मिडियामा आइरहेको छ। अनि अस्ति शपथ ग्रहण 20 तारिकका दिनमा, जनवरी 20 का दिनमा शपथ ग्रहण भयो, उहाँले शपथ ग्रहण लिनुभयो। त्यो शपथ ग्रहणको भाषणमा पनि यो कुरो उहाँले दोहोऱ्याउनु भएको छ। र त्यहाँ उहाँले अर्को कुरा के गर्नुभयो भने अब अमेरिकाको नीति के हुन्छ भने हामी दुईटा जेन्डर, दुईटा लिङ्गलाई पनि हामी मान्ने, अब मेल र फिमेल, महिला र पुरुष, यो दुईटा लिङ्ग मात्र हामी मान्छौँ, अरू मान्दैनौँ। हाम्रो नीति यो हुनेछ भनेर दुईटा मेल र फिमेल, महिला पुरुष, अब त्योभन्दा अरू केही हुन नपाउने हो। हरेक व्यक्ति कि महिला हुनु पर्यो कि पुरुष हुनु पर्यो है भनेर उनले घोषणा गरे। अमेरिकाको अवस्था यो छ है। यो अमेरिकाको प्रमुख पहिलो पोलिटिकल एजेन्डा यो है। एउटा पार्टीको राष्ट्रपति हुन्छ, एउटा गर्छ, एउटा राष्ट्र अर्को राष्ट्रपतिको आउँछ हुन्छ, त्यो पहिलो कुरै यही गर्छन् उनीहरूले। फेरि सम्बन्धी यति ठुलो मुद्दा हो अमेरिकाको बारेमा। अब रसियाको बारेमा हेरेँ मैले, रुसमा के रहेछ भन्दाखेरि त रुसमा त झन् कडा रहेछ, फेरि अमेरिकाभन्दा पनि कडा रहेछ रुसमा। रुसका राष्ट्रिय पुतिनले पनि समलिङ्गी विरुद्ध युद्ध नै घोषणा गरेका छन्। फेरि Putin declares war against LGBT भनेर चाहिँ मिडियामा मैले हेरेँ, भिडियोहरू छन् मैले हेरेँ। र रुसमा यो बाहिर चाहिँ सार्वजनिक ठाउँमा समलिङ्गी शब्द उच्चारण गर्न नपाउने बनाएर छ त्यहाँ। कहीँ पनि यसको बारेमा छलफल, यस्तो खालको छलफल पनि हुँदैन त्यहाँ, छलफल पनि गर्न नपाउने र यो शब्द उच्चारण पनि गर्न नपाउने, लेखाइमा बोलाइमा यो लेख्न नपाउने भन्ने भयो त्यहाँ। अर्को कुरो अहिले भर्खरै मात्रै रुसको सर्वोच्च अदालतले एउटा कानुन पास गरेर एउटा फैसला गर्यो, के भन्यो भने यो समलिङ्गी अधिकारको लागि वकालत गर्न पनि नपाउने बनाइदियो, एक्टिभिजम पनि बन्द गरिदियो, अधिकार माग्न पनि पाइएन। रुसको अवस्था त्यस्तो रहेछ। अब दुईटा संसारका शक्तिशाली राष्ट्रहरू, टप पावरफुल नेसन रुस र अमेरिका, जो आपसमा लडिरहेका छन्, झगडा लडाइँ गरिरहेका छन्, उनीहरू दुवैले के गर्यो भने अहिलेका दुईटा राष्ट्रपति, रुसको राष्ट्रपति पुतिन, अमेरिकाको राष्ट्रपति ट्रम्पले समलिङ्गी विरुद्ध युद्ध घोषणा गरे। संसारको अवस्था यस्तो छ। अनि अझै अध्ययन गर्दै जाँदाखेरि मैले के भेटाएँ भने यो त धेरै ठुलो विषय रहेछ भन्ने फेरि लाग्यो। युगान्डाको बारेमा पढेँ मैले, अफ्रिकाको राष्ट्र युगान्डा है, पूर्वी अफ्रिकाको राष्ट्र चाहिँ युगान्डामा गत वर्ष त्यहाँको संसदले, पार्लियामेन्टले एन्टी एलजिबिटी ल पास गर्यो, भनेको समलिङ्गी विरोधी पास गर्यो। हुँदैन, समलिङ्गी विवाह गर्न मिल्दैन होइन, महिला महिला पुरुष पुरुषलाई विवाह गर्न नदिने भनेर चाहिँ कानुन पास गर्यो। त्यसलाई एन्टी एलजिबिटी ल भनेर भन्छ। तपाईँ युगान्डा भन्यो भने सर्च गऱ्यो भने आइहाल्छ त्यसले कानुन पास गर्यो संसदले। त्यसपछि के भएछ त भन्दाखेरि अमेरिकाको जो बाइडेन प्रशासनले युगान्डामाथि आर्थिक नाकाबन्दी लगायो। यो कानुन पास गर्यो तिमीहरूले, समलिङ्गी विरोधी आर्थिक नाकाबन्दी। अमेरिकाले आर्थिक नाकाबन्दी लगायो। संयुक्त राष्ट्र सङ्घ र युरोपियन युनियनले पनि के भन्यो भने युगान्डालाई कि त्यो कानुन फिर्ता गर, होइन भने हामी तिमीहरूलाई केही पनि सहयोग गर्दैनौँ भनेर त्यो दबाब अहिले पनि दबाब दिइराखेकै छन्। युएन र इयुले युगान्डामाथि दबाब दिइराखेका छन्, त्यो कानुन फिर्ता गर। युगान्डाले कानुन फिर्ता गरेको छैन आजसम्म, दबाब दिइरहेछन्। विश्व ब्याङ्कले, वर्ल्ड ब्याङ्कले युगान्डालाई दिने ऋण रोकेर राख्यो। यही कारणले समलिङ्गी विरोधी कानुन पास गर्यो तिमीहरूले, हामी अब थप ऋण तिमीहरूलाई हामी दिँदैनौँ भनेर अहिले रोकेर राखेको छ, एक वर्ष भइसक्यो है। अमेरिकाले आर्थिक नाकाबन्दी लगायो, संयुक्त राष्ट्रसङ्घ र युरोपियन युनियनले पनि सहयोग बन्द गरे, त्यो कानुन फिर्ता गर भनेर दबाब दिए। विश्व ब्याङ्कले दिने लोन ऋण रोकेर राख्यो। भनेपछि यो त ठुलो विषय रहेछ भन्ने कुरा पनि बुझेँ मैले त। ग्लोबल विषय त धेरै ठुलो रहेछ नि त। संयुक्त राष्ट्रसङ्घको लागि पनि धेरै ठुलो विषय रहेछ, युरोपियन युनियनको लागि पनि धेरै महत्त्वपूर्ण विषय रहेछ। वर्ल्ड ब्याङ्क एउटा ब्याङ्क हो, उसले त संसारका देशहरूलाई ऋण दिने एउटा त्यो काम गर्ने ब्याङ्कले समेत पनि है यो हुँदैन भनेर उसले यो कानुन पास गरे हुनाले ऋण नदिने भयो। तर युगान्डाले त्यो कानुन फिर्ता गरेन, होइन, ती पश्चिमी शक्तिहरूको चाहिँ प्रेसर दबाबलाई मानेन। र अहिले यहाँहरूलाई थाहा छ संसदजीहरूलाई, संसारमा ब्रिक्स भन्ने एउटा नयाँ विश्व सङ्गठनको निर्माण हुँदैछ है, BRICS, BRICS भन्ने एउटा विश्व सङ्गठन होइन, त्यसले संयुक्त राष्ट्र सङ्घको विकल्पको रूपमा अहिले यो नयाँ विश्व सङ्गठनको निर्माण भइरहेछ, ब्रिक्स भन्ने है। पाँचवटा राष्ट्र मिलेर बनेको हो सुरुमा होइन। B Brazil, R Russia, I India, C China, S South Africa, BRICS, यो पाँचवटा राष्ट्र मिलेर बनाए। अहिले त्यहाँ झन्डै 50 जति राष्ट्रहरू त्यसका सदस्य भइसके, मेम्बर। अहिले विश्वको आधा जनसङ्ख्या त्यो ब्रिक्समा गइसक्यो, ब्रिक्समा। र अस्ति भर्खर मैले एउटा न्युज पढेँ, युगान्डालाई त आर्थिक सङ्कट पर्यो, युएनले पनि सहयोग गरेन, युरोपियन युनियनले पनि सहयोग गरेन, अमेरिकाले त आर्थिक नाकाबन्दी नै लगाएको छ, विश्व ब्याङ्कले पनि ऋण दिन बन्द गर्यो, के गर्ने त भन्दाखेरि अहिले युगान्डा भर्खरै ब्रिक्सको मेम्बर भयो, ब्रिक्स जोइन गर्यो उसले युगान्डाले। अब ब्रिक्स राष्ट्रहरूबाट उसले सहयोग पाउने भयो। युगान्डाको केस त्यस्तो रहेछ। त्यसपछि भारततिर म आउँछु। हाम्रै छिमेकी देश भारतमा गत वर्ष फेरि त्यहाँ भारतमा समलिङ्गी दाजुभाइ दिदीबहिनीहरू त्यहाँको सर्वोच्च अदालतमा मुद्दा हाल्न जानुभयो है। हामीले बिहा गऱ्यौँ, दुईजना भाइ हामीले बिहा गऱ्यौँ, हाम्रो बिहा दर्ता हुनु पऱ्यो, रिकग्नाइज हुनु पऱ्यो, हामीले बिहा प्रमाणपत्र पाउनु पऱ्यो, यस्तै मुद्दा लिएर उहाँहरू सर्वोच्च अदालतमा, भारतको सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो। तर भारतको बीजेपी, भारतीय जनता पार्टीको मोदी नेतृत्वको सरकार त्यसको विरुद्धमा अदालतमा गयो, हुँदैन भनेर अदालतमा गयो। हाम्रो भारतको धर्म, संस्कृति, परम्परा, सामाजिक मूल्य मान्यता, पारिवारिक मूल्य मान्यताको अवस्थामा अहिले यो चाहिँ महिला महिला बिहा गर्ने, पुरुष पुरुष बिहा गर्नु चाहिँ हुँदैन भनेर सरकार आफै अदालतमा विरुद्धमा गयो। सर्वोच्च अदालतमा 6 महिना बहस भयो, ठ्याक्कै 6 महिना है, घनघोर चाहिँ तपाईँको बहस भयो। 6 महिना बहस भइसकेपछि सर्वोच्च अदालतले फैसला गर्यो। के फैसला गर्यो भने भारतमा अहिले कानुन छैन, समलिङ्गी पुरुष पुरुष महिला महिला विवाह गर्न पाउने कानुन छैन। अब यहाँहरूलाई थाहा छ नेपालमा पनि कानुन छैन, आजका दिनसम्म नेपालमा कानुन छैन होइन। हाम्रो मुलुकी ऐनले विवाहलाई पुरुष र महिलाको बिचमा भनेर स्पष्ट पारेको छ। विवाह भनेको पुरुष र महिला हुनु, एकजना पुरुष र एकजना महिला। कारण नेपालमा पनि कानुन छैन, भारतमा पनि कानुन छैन। अनि सर्वोच्च अदालतले के भन्यो भने भारतमा अहिले समलिङ्गी विवाह गर्न पाउने कानुन छैन भन्यो एउटा। दोस्रो कुरो के भन्यो भने कानुन अदालतले बनाउने होइन भन्यो। अब त्यो पनि यहाँलाई थाहा छँदैछ, कानुन अदालतले बनाउने होइन, कानुन सरकार र संसद मिलेर कानुन बनाउँछन्, अदालतले कानुन बनाउँदैन। त्यस कारणले अहिले कानुन छैन, कानुन अदालतले बनाउँदैन, कानुन सरकार र संसदले बनाउने हो भनेर उसले त्यो समलिङ्गीहरूको त्यो मुद्दालाई, अनुरोधलाई, उनीहरूलाई चाहिँ मान्यता दिन, समलिङ्गी विवाहलाई मान्यता दिन भारतको सर्वोच्च अदालतले इन्कार गर्यो। विश्वभरि त्यो समाचार छापिएको थियो है, भारतको सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई मान्यता दिन इन्कार गर्यो भनेर समाचारहरू आयो। अब नेपालमा के भयो? नेपालमा पनि कानुन छैन, तर सर्वोच्च अदालतको एकजना न्यायाधीशले, फेरि पुरै अदालतले पनि होइन, पूर्ण इजलासले होइन, एकजना न्यायाधीशले है नेकपा माओवादी र कङ्ग्रेसको संयुक्त सरकार र प्रचण्ड कमरेड चाहिँ प्रधानमन्त्री भएको बेलामा है 2080 असार महिनामा, 2080 असार महिनामा सर्वोच्च अदालतको एकजना न्यायाधीशले सरकारलाई अन्तरिम आदेश जारी गर्यो, जारी गर्नुभयो है। अनि के भन्नुभयो त, समलिङ्गीहरूको विवाह दर्ता गर्नु र प्रमाणपत्र दिनु भनेर आदेश, अन्तरिम आदेश जारी भयो। अब अन्तरिम आदेश भएको हुनाले त्यहाँ त अस्थायी रूपमा चाहिँ विवाह प्रमाणपत्र दिनु पर्यो भन्ने छ, त्यो अस्थायी टेम्पोररी रूपमा। अब विवाह पनि अस्थायी स्थायी हुन्छ हुँदैन त्यो मलाई थाहा भएन, तर त्यस्तो प्रावधान छ। त्यो आदेश आयो। त्यसपछि दुईजना भाइहरूले बिहे गरे। त्यो अहिले चाहिँ एकदम चर्चामा आएको चाहिँ नेपालमा दुईजना भाइ, एकजना कावासोतीको एकजना भाइ र लमजुङको दोर्दी गाविस, लमजुङको दोर्दी गाविसको एकजना भाइले बिहे गरे र समलिङ्गी बिहा उहाँले गर्नुभयो। पुरुष पुरुष उहाँहरू हुनुहुन्छ। अनि मैले न्युजमा पढे अनुसार काठमाडौँ जिल्ला अदालतमा उहाँहरू जानुभयो है, तर काठमाडौँ जिल्ला अदालतले इन्कार गर्यो अरे। अब नेपालमा कानुन छैन, कानुनमा नभएको कुरो कसरी गर्ने भनेर काठमाडौँ जिल्ला अदालतले मान्यता दिन मानेन, त्यो विवाह दर्ता गरेर प्रमाणपत्र दिन मानेन। उहाँ त फेरि उच्च अदालतमा जानुभयो अरे, बागमती प्रदेशको उच्च अदालत, त्यसले पनि इन्कार गर्यो भन्ने पढेँ मैले। उच्च अदालतले पनि कानुन छैन भन्ने आधारमा उसले पनि इन्कार गर्यो। तर सरकारलाई अब त्यो विवाह दर्ता गर्नै पर्ने बाध्यता अब कहाँबाट आयो के हो त्यो त अब सरकारलाई थाहा होला, त्यो गर्नै पर्ने भयो। अनि सरकारले के गर्यो त, गृह मन्त्रालयले लमजुङ, एकजना भाइ लमजुङको दोर्दी गाउँपालिकाको हुनुहुन्छ, लमजुङको दोर्दी गाउँपालिकालाई चिठी लेख्यो गृह मन्त्रालयले, उहाँहरू दुईजनाको विवाह दर्ता गर्नु, प्रमाणपत्र दिनु भनेर चाहिँ चिठी लेख्यो। अनि गाउँपालिकाले वडालाई लेख्यो, 2 नम्बर वडालाई, 2 नम्बर वडाले अनि विवाह दर्ता गर्यो उहाँहरूको है। अब त्यो दुईजना भाइ नाउँ पनि अहिले सबैले थाहा पाइसक्यो, अब त भन्नलाई केही अप्ठ्यारो भएन। सुरेन्द्र पाण्डे कावासोती र रामबहादुर गुरुङ लमजुङ दोर्दी गाउँपालिकाको। अनि 2 नम्बर वडाले उहाँहरूको विवाह दर्ता गरेर प्रमाणपत्र दियो, विवाह प्रमाणपत्र दियो है। दुलहा र दुलही भनेर लेखेको छ प्रमाणपत्रमा। अनि दुलहा चाहिँ त्यहाँ सुरेन्द्र पाण्डेलाई दुलहाको रूपमा राखेको छ, दुलही भनेर चाहिँ रामबहादुर गुरुङलाई राखेको छ, प्रमाणपत्र दियो। तल स्पष्टीकरणमा के भनेको छ भने, सर्वोच्चमा सम्मानित सर्वोच्च अदालतको अन्तरिम आदेश बमोजिम विवाह अस्थायी अभिलेख रहने गरी जारी गरिएको भनेर चाहिँ भन्छ। यस्तै ठ्याक्क त्यही कुरो त्यहाँ लेखेको छ प्रमाणपत्र। अब त्यो के भयो त भन्दा संसारभरिका मिडियाहरूले यसलाई हाइलाइट गरे, नेपाल एसियामा समलिङ्गी विवाह दर्ता गर्ने पहिलो राष्ट्र भयो। नेपालको प्रशंसा भयो, सरकारको प्रशंसा भयो, नेपालका पोलिटिकल पार्टी र नेताहरूको प्रशंसा भयो है। नेपाल एसियामै, फेरि यहाँनिर फेरि कन्फ्युज हुनु होला यहाँहरूलाई, एसियामा पहिलो भनेर मैले नेपाललाई भने, तर वेस्टर्न मिडियाहरूले चाहिँ नेपाललाई दोस्रो बनाएका छन्। फेरि न्युज पढ्नु होला, कन्फ्युज नहोस्। म पहिलो भनेको छु मैले, तर वेस्टर्न मिडियाहरूले नेपाललाई दोस्रो भनेका छन्। पहिलो के रहेछ? ताइवान रहेछ। ताइवानले पहिलो गराएर छ। तर ताइवानलाई हामी अलगै देश मान्दैनौँ, चाइनाको एउटा भाग हो भनेर हामी मान्ने भयो हुनाले अब हामी नेपालै पहिलो भयो भनेर मैले भनिरहेको छु। एसियामा समलिङ्गी विवाह दर्ता गर्ने प्रमाणपत्र दिने नेपाल पहिलो राष्ट्र भयो। व्यापक चर्चा परिचर्चा भयो।
नेपाल फेरि एसियामा पहिलो समलिङ्गी सांसद बनाउने पनि देश पहिलो नै रहेछ अहिले है। सुनिल बाबु पन्त भन्ने एकजना भाइ, उहाँले आफै भनिराख्नु भएको छ, म एसियाको चाहिँ पहिलो first LGBT member of parliament हुँ भनेर उहाँले आफै बनायो हुनाले मैले भने है। भनेपछि नेपाल चाहिँ एसियामा समलिङ्गी सांसद बनाउने पनि पहिलो देश भयो, समलिङ्गी विवाह दर्ता गरेर प्रमाणपत्र दिने पनि पहिलो देश भयो। अर्को एउटा कुरामा त विश्वमै पहिलो रहेछ फेरि नेपाल। यो समलिङ्गीहरूले नै भनेका छन्, यो नेपालको प्रशंसा गर्दै उहाँहरूले के भन्नुभएको छ भने समलिङ्गीहरूको एउटा अन्तर्राष्ट्रिय संस्था छ ILGA, इल्गा, ILGA भने इल्गा भने चाहिँ समलिङ्गीहरूको इन्टरनेसनल एसोसिएसन हो त्यो। त्यसले के भन्यो भने नेपाल त संसारमै एउटा कुरामा पहिलो भयो, एसियामा पहिलो त भइ नै हाल्यो, अब संसारमै पहिलो केमा भएछ भने जनगणना गर्दाखेरि समलिङ्गीहरूको अलगै तथ्याङ्क राख्ने देश आजका दिनसम्म नेपाल मात्र छ, अरू कहीँ कुनै संसारमा कुनै देशले त्यो गरेको छ। नेपाल पहिलो भएछ त्यसमा भनेर उहाँहरूले लेखिराख्नु भएको छ। उहाँहरूकै लेखाइमा पढाए हो मैले, नेपाल चाहिँ पहिलो भनेर भन्दाखेरि एक दुईवटा कुराहरू मैले यसो नोट गरेँ। एसियामा समलिङ्गी विवाह दर्ता गराउने पनि नेपाल पहिलो भयो, समलिङ्गी संसद बनाउने देश पनि नेपाल पहिलो भयो। अनि अर्को कुरो फेरि अब संयोग भन्ने कि के भन्ने, त्यो कम्युनिस्ट पार्टीहरू चाहिँ त्यसमा संलग्न भएछन्। फेरि समलिङ्गी संसद नेपालको एसियामै पहिलो समलिङ्गी संसद बनाएछ नेकपा संयुक्तले। अनि तपाईँको चाहिँ अब एसियामै समलिङ्गी विवाह दर्ता गर्ने पहिलो देश भयो फेरि नेकपा माओवादी केन्द्रको सरकारको पालामा भयो। अनि यी कुराहरू भए त्यहाँनिर। अब नेपाल एसियामा समलिङ्गी विवाह दर्ता गर्ने पहिलो देश भएपछि CNN यहाँबाट थाहा छँदैछ, अमेरिकाको प्रसिद्ध चाहिँ तपाईँको मिडिया फेमस CNN है, CNNले के घोषणा गर्यो त भन्दा नेपाल एसियामै समलिङ्गी विवाह दर्ता गर्ने पहिलो राष्ट्र भयो। अब संसारका झन्डै 174-75 राष्ट्रमा त यो कानुन छैन, बनाउन पाउने कानुन छैन, त्यहाँ पनि समलिङ्गीहरू त होलान्। CNNले के भन्यो भने संसारभरिका अब समलिङ्गीहरू नेपाल जाने भए भन्यो, त्यो घोषणा गर्यो। अब नेपाल गन्तव्य, संसारभरिका समलिङ्गीहरूको गन्तव्य स्थान बन्ने भयो भनेर लेख्यो CNNले। अनि त्यसलाई नै रेप्लिकेट गरेर हाम्रो काठमाडौँ पोस्टले पनि एउटा लेख लेख्यो, संसारभरिका समलिङ्गीहरू नेपाल आउने भए, अब नेपालले चाहिँ समलिङ्गी पर्यटनको अवधारणा अगाडि बढाउनु पर्यो भन्यो। अहिले नेपाल सरकारले समलिङ्गी पर्यटनको एजेन्डा अगाडि बढाइरहेको छ, पर्यटन बोर्ड र पर्यटन मन्त्रालय लागेर होइन। अहिले किनभने संसारभरिका समलिङ्गी नेपाल आउने भयो त अब मुख्य चाहिँ हाम्रो पर्यटक चाहिँ समलिङ्गीहरू नै हुने भए, त्यो भनेर समलिङ्गी पर्यटन भनेर अगाडि बढाउने भन्यो। समलिङ्गी पर्यटकहरूलाई गाइड गर्नुको लागि फेरि समलिङ्गी पर्यटक गाइडको तालिम पनि सरकारले दिइरहेछ है। अहिले समलिङ्गी पर्यटक आउने भए उनीहरूलाई गाइड गर्नुको लागि त्यस्तै खालका चाहिँ गाइडहरू चाहिने भए समलिङ्गी पर्यटक गाइडको तालिम सरकारले दिइरहेछ। अनि त्यो वर्ल्ड विश्व ब्याङ्कको सहायतामा त्यो तालिम भइरहेछ। अस्ति दुईवटा लेख पढेँ मैले, मसँग यहीँ छन् यी लेखहरू है। अहिले भर्खर मैले दुईवटा लेख पढेँ, एउटा यहाँ लेखाएको छ, एउटा इन्टरनेसनल मिडिया है को चाहिँ नेपालको रिपब्लिका होला यो होइन, रिपब्लिका भन्ने पत्रिकाले के लेख्यो भने कसरी नेपाल एसियाको समलिङ्गीको लिडर भयो भनेर लेखाएको छ। कसरी एकजना मान्छेले नेपाललाई एसियाको समलिङ्गी लिडर बनायो, how one man help become Nepal become Asia's LGBT leader. अनि त्यो भनेको त्यहाँ यसमा सुनिल बाबु पन्तको बारेमा कुरा गर्यो, एकजना मानिसले कसरी नेपाललाई एसियाको समलिङ्गी लिडर बनायो भनेर। अर्को एउटा लेख पनि पढेँ मैले, अमेरिकाबाट चाहिँ आएको छ यो। यसमा के भनेको छ भने how did Nepal become a global LGBT beacon भनेर। भनेपछि यसले त नेपाल कसरी संसारभरिका समलिङ्गीहरूको लिडर भयो त भनेर अर्को लेख आएको छ। अमेरिकाको ह्युमन राइट्स वाच भन्ने एउटा मानव अधिकारवादी संस्था छ, त्यसको एसोसिएट डाइरेक्टरले लेखेको कुरा यो। यसरी ग्लोबल मिडियाहरूले के प्रोजेक्ट गरिराखेका छन् भने नेपाल संसारभरिका समलिङ्गीहरूको लिडर भयो। अब नेपालको चाहिँ हाइलाइट ग्लोबलमा के भइरहेछ भने अब नेपाललाई चाहिँ एलजिबिटी कन्ट्रीको रूपमा चाहिँ चिन्ने भयो मान्छेले, समलिङ्गी देशको रूपमा चिन्ने भयो। अहिलेको हाम्रो युवा न्यू जेनेरेसनले त त्यही भन्ने भयो नेपाल, किनभने यो इन्टरनेसनल मिडियाले त्यही भनिरहेछन्। अर्को एउटा वेस्टर्न मिडियाहरूले र समलिङ्गीहरूका संस्थाहरूले र सुनिल बाबु पन्तजी आफैले र हाम्रो काठमाडौँ पोस्टले समेत पनि के भन्यो भने किन नेपाल संसारभरिका समलिङ्गीहरूको हेडक्वार्टर अथवा चाहिँ हब केन्द्र किन बन्छ त भन्दाखेरि त्यसमा धार्मिक आधार दिएको छ। नेपाल बुद्धिस्ट र हिन्दूहरूको मेजोरिटी भएको देश हो। बुद्धिज्म र हिन्दुइज्मले चाहिँ यसको विरोध गर्दैन भन्ने भयो, समलिङ्गीको विरोध गर्दैनन्। हिन्दू धर्म त समलिङ्गी मैत्री धर्म नै हो भन्ने लेखिएको छ। त्यसो भएपछि अब संसारमा क्रिस्चियनहरूले यसको विरोध गर्छन्, सबभन्दा बढी विरोध गर्ने क्रिस्चियनहरू हो। त्यसछन् अब हिन्दूहरूले नगर्ने भएको हुनाले चाहिँ नेपाल हुने भयो भनेर यसलाई आधार बनाएर यहाँ लेखेका छन् उनीहरूले। अब हुन पनि अहिलेसम्म नेपालका हाम्रो कुनै हिन्दू सङ्घ संस्थाहरूले, कुनै हिन्दू विद्वानहरूले यो बारेमा बोल्नु भएको छैन। स्पष्ट पब्लिकमा सार्वजनिक रूपमा उहाँहरूको धारणा केही पनि आएको छैन। उनीहरूले हिन्दू धर्मलाई आधार बनाएर नेपाललाई विश्वभरिका समलिङ्गीहरूको केन्द्र बनाउने योजना अनुसार अगाडि बढिरहेछन् है। अब अन्तिम कुरो यहाँहरूको अगाडि राख्न चाहन्छु, यो उहाँहरूलाई थाहा पनि होला। यो पालिको बजेटमा सरकारले यो 81-82को बजेटमा सरकारले के राख्यो भने नेपाललाई अन्तर्राष्ट्रिय विवाह केन्द्रको रूपमा विकास गरिनेछ भनेर राखेको छ। भने यसको मतलब के भयो भने संसारभरिका समलिङ्गीहरू नेपाल आउँछन्, उनीहरूले यहाँ विवाह गर्छन्, विवाह गर्न आउने भयो उनीहरू, अनि विवाह यहाँ गरेर प्रमाणपत्र लिएर जान्छन् उनीहरू। उनीहरूको देशमा छैन कानुन, यहाँ आएर बिहा गर्छन्, प्रमाणपत्र दिन्छ। नेपाललाई अन्तर्राष्ट्रिय विवाह केन्द्रको रूपमा विकास गरिनेछ भनेर चाहिँ बजेटमा लेख्यो। अर्को के लेख्यो भने जानकी मन्दिरलाई अन्तर्राष्ट्रिय विवाह स्थलको रूपमा विकास गरिनेछ भनेको, विवाह मण्डपको रूपमा विकास गरिनेछ भने संसारभरिका समलिङ्गीहरू आउँछन् नेपालमा, अनि जानकी मन्दिरमा गएर बिहा हुन्छ, प्रमाणपत्र लिएर जान्छन्। अब यसमा अब एउटा कुरा के भन्नु, जति जुन देशमा अहिले 39 देशमा भने नि मैले माननीय संसदज्यूहरूलाई 39 देशमा यो समलिङ्गी विवाह गर्न पाउने कानुन छ। तीमध्ये धेरै देशहरूमा यो विषयमा जन्म सङ्ग्रहबाट निर्णय गरेका छन्। जस्तो स्विजरल्यान्ड एउटा उदाहरण म यहाँहरूलाई दिन्छु। जन्म सङ्ग्रह यो विषय किन अन्त नयाँ विषय हो यो त, पुरुष र महिला, म पुरुष पुरुष बिहा गर्ने, महिला महिला बिहा गर्ने, यसले समाजलाई नै नितान्त नयाँ ठाउँमा पुर्याउने भयो भनेर चाहिँ जन्म सङ्ग्रहद्वारा यो विषयको म छलफल गरेँ। र अरू कति देशहरूमा सांसदले कानुन बनाएर नियम कानुन पास गरेर गयो। नेपालमा त न जन्म सङ्ग्रह भएको छ, न संसदमा यो विषय प्रवेश पनि गरेको छैन, संसदमा यो बारेमा छलफल पनि भएको छैन, संसदले कानुन पनि बनाएको छैन। तर यो कुरा यति अगाडि बढिसक्यो कि संसारभरिका समलिङ्गीहरूको केन्द्र नेपाल बन्ने भयो। अनि मैले यहाँ एउटा कुरो राख्नै पर्छ, मैले धेरै राजनीतिक पार्टीको भने नि सबै राजनीतिक दलका नेताहरूलाई भेट्दै जाँदाखेरि नारायण बिजुक्सेजीको पार्टीले यसको विरुद्धमा बोलेको छ, प्रेम सुवालले संसदमा यो कुरो उठाउनु भयो, संसदमा दुईचोटि कि तिनचोटि बोलेको मैले थाहा पाएँ, प्रेम सुवालले बोल्नुभयो। त्यसपछि चाहिँ तपाईँको सिपी मैनालीजीको नेकपा माले यसको बारेमा बोलेको छ र नेकपा माओवादी केन्द्रको महासचिव देव गुरुङले पब्लिकमै सार्वजनिक रूपमा यसको विरोध गर्नुभयो। माफ गर्नुहोस् है भाइ, एक मिनट। अब रसियाको राष्ट्रपति पुतिनको कुरो यहाँ सुनाउनु मन लाग्यो मलाई चाहिँ। उनले किन तपाईँ यति विरोध गर्नुहुन्छ यो समलिङ्गीको भनेर चाहिँ सोद्धाखेरि उनले दुईवटा कारण दिएका छन्। एउटा के भन्यो भने उनले यो वेस्टर्न एजेन्डा हो भने, यो पश्चिमाहरूको एजेन्डा हो, हाम्रो धर्म संस्कृति परम्परा सामाजिक पारिवारिक मूल्य मान्यता ध्वस्त बनाएर हामीलाई सिद्ध्याउनको लागि ल्याएको एजेन्डा हो यो। कारण म त वेस्टसँग लडिरहेको छु, कारण यो वेस्टर्न एजेन्डा हो, हामी स्वीकार्दैनौँ यसलाई भने। दोस्रो कुरो के भन्यो भने उनले हामीलाई एउटा शक्तिशाली राष्ट्र रसिया निर्माण गर्नु छ, शक्तिशाली राष्ट्र बनाउनु छ। हामीले शक्तिशाली राष्ट्र बनाउनुको लागि जनता चाहिन्छ, मान्छे चाहिन्छ। समलिङ्गीहरूले बच्चा जन्माउँदैनन्, अनि कहाँबाट चाहिँ शक्तिशाली राष्ट्र हुन्छ त?
यसकारण चाहिँ रुसमा समलिङ्गी शब्द पनि उच्चारण गर्न नपाउने र त्यसको अधिकार माग्न पनि नपाउने चाहिँ बनायो, त्यति कडा बनाएको रहेछ। त्यस कारणले यहाँहरूको जनप्रतिनिधिज्यूहरू, सांसदज्यूहरू, मान्यज्यूहरूको गहन जिम्मेवारी छ। यहाँ चाहिँ तपाईँको हजुरको यो अदालतको एकजना न्यायाधीशले आदेश दिने सरकारलाई, अनि सरकारले त्यसलाई कार्यान्वयन गर्ने, त्यो हुँदै गएपछि रुल अफ ल कहाँ गयो है? अनि चेक एन्ड ब्यालेन्सका कुराहरू कहाँ गए? न्यायपालिका र कार्यपालिका मिलेर सबै काम गर्ने भए तपाईँ व्यवस्थापिकको त कुनै कामै भएन। यो कुरालाई गम्भीर रूपमा यहाँहरूले लिइदिनु हुनेछ र के हो भनेर चाहिँ व्यापक छलफल होस्। अन्त मैले भने नि त, जनमत सङ्ग्रहद्वारा अरू देशहरूले यसमा छलफल गरेको निर्णय गरेका छन्, कानुन बनाएर गरेका छन्। हामीले न कानुन बनाएका छौँ, न जनमत सङ्ग्रह गरेका छौँ, न समाजको कुनै क्षेत्रमा छलफल बहस भएको छ। यति भन्दै म यहाँहरूलाई धन्यवाद दिन्छु। मेरो कुरा सुनिदिनु भएकोमा म बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद।
यो कार्यक्रमबाट सबभन्दा खुसी हुनुपर्ने व्यक्ति त म हो क्या, किनभने 17 वर्ष अगाडिदेखि भने नि त मैले यो विषय उठान गरिरहेको छु। सबभन्दा पहिले यसको विरोध गर्ने, यसमा चिन्ता व्यक्त गर्ने, सरोकार व्यक्त गर्ने मान्छे म, र विगत 4 वर्षदेखि त म रात दिन लागिरहेको छु यसमा है।
अलि भोल्युम बढाउनु, अलि भोल्युम बढाउनु पऱ्यो, अलि होइन, थाहा भएन।
ए भोल्युम बढेन यसको है। रात दिन म यसमा लागिरहेको छु। कतिजनाले साथीलाई एकजना मान्छे होइन, कसै थाहै छैन केही पनि, यति धेरै नेताहरूलाई भेटेँ, यति धेरै विद्वानहरूलाई भेटेँ, यति धेरै तपाईँको धर्मगुरुहरूलाई भेटेँ, यति धेरै पत्रकारहरूलाई भेटेँ, होइन। यो विषय कसैलाई पनि थाहा छैन, तर सरकारले यो विषय यति गम्भीर विषयलाई चाहिँ गुपचुप रूपमा चाहिँ बाहिर उठाइरहेको छ। जनशङ्का पनि त हो नि, किन गुपचुपमा गर्यो? कुनै पनि सेक्टरमा छलफल नभइकन एउटा नयाँ विषय आइसकेपछि चाहिँ छलफल हुनुपर्यो, बुद्धिजीवीहरूको बिचमा छलफल हुनुपर्यो, धर्मगुरुहरूको बिचमा छलफल हुनुपर्यो, क्याबिनेटमा छलफल हुनुपर्यो, नेपालका विभिन्न राजनीतिक पार्टीभित्र पनि छलफल हुनुपर्ने कि यो विषय। हरेक पोलिटिकल पार्टीभित्र यो विषयमा छलफल भएर एउटा पार्टीले आफ्नो धारणा अगाडि ल्याउनु पर्ने, त्यसपछि क्याबिनेटमा चाहिँ तपाईँको छलफल हुनुपर्यो, त्यहाँबाट संसदमा यो विषय जानु पर्यो, त्यहाँ छलफल हुनुपर्यो, त्यो हुनुपर्थ्यो नि त। अरू वेस्ट पश्चिमका देशहरूमा जहाँ यो कानुन छ अहिले, त्यहाँ पनि त यसो गऱ्यो नि त, उनीहरूले छलफल गरेर जनमत सङ्ग्रह नै गरेर यो विषयमा टुङ्गो लगाए। यहाँ केही पनि थाहा नदिकन विषयवस्तुलाई सर्वोच्च अदालतको एकजना न्यायाधीशले सरकारलाई आदेश दिने, सरकारले त्यसलाई कार्यान्वयन गर्ने, उतातिर जिल्ला अदालतले हुँदैन भन्यो, काठमाडौँ जिल्ला अदालतले उच्च अदालतले हुँदैन भनिसकेपछि दुईजना हुँदैन भन्यो नि त। तर पनि सरकारले चाहिँ आखिरमा गाउँपालिका मार्फत र वडा मार्फत यत्रो ठुलो विषय होइन, त्यहीँ पनि थाहा छैन। फेरि त्यहाँ उहाँ जो भन्दै हुनुहुन्छ हाम्रो चाहिँ साथीले, त्यही गाउँपालिकाको विषय मान्छे हुन थाल्नुहुन्छ, यो विषयमा त उहाँ यहाँ आएर मलाई भेटेपछि पो थाहा पाउनु भयो, थाहै छैन के पनि। गाउँमा छलफल हुनुपर्थ्यो नि त। गाउँ माथिबाट चिठी आएपछि ल केटा केटा दुईजना केटाको बिहा दर्ता गरिदिनु पऱ्यो भन्ने चिठी आयो, अब यो त नयाँ कुरो भयो नि त त्यो त। भनेर त्यहाँ गाउँमा छलफल हुनुपर्थ्यो, गाउँपालिकामा छलफल हुनुपर्थ्यो, वडामा छलफल हुनुपर्थ्यो, कहीँ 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 पनि छलफल नभइकन यो विषयलाई अहिले आएर अन्तर्राष्ट्रिय मिडियाहरूले के भनेको छ भने नेपाल संसारभरिका समलिङ्गीहरूको केन्द्र बन्ने भयो, संसारभरिका चाहिँ समलिङ्गीहरूको लिडर बन्यो भनेर उनीहरूले स्थापित गराइसक्यो नि त, नेपाल भइसक्यो भन्ने भयो नि त। त्यस कारण अहिले नेपालको पहिचान के छ त? एलजिबिटी कन्ट्रीको रूपमा, समलिङ्गी देशको रूपमा नेपालको पहिचान हुँदैछ र हिन्दू धर्म समलिङ्गी मैत्री धर्मको रूपमा चाहिँ तपाईँको उनीहरूले प्रचार प्रसार गरिरहेका छन्। यो दुईवटा विषय त गम्भीर विषय छन् यहाँ त। त्यस कारणले त्यो सर्वोच्च अदालतमा पनि छलफल भएको छैन फेरि त्यहाँ है। एकजना न्यायाधीशले लेखिदिनु भयो, गरिदिनु भयो, अन्तरिम आदेश गर्नुभयो। सर्वोच्च अदालतभित्र पनि भारतको सर्वोच्च अदालतमा 6 महिना बहस भयो नि त यसको बारेमा, 6 महिना है। सरकार आफै त्यसको विरुद्धमा त्यहाँनिर गएको छ। अहिले संसारका शक्ति राष्ट्रहरू कोही पनि यसको पक्षमा छैन। ल अमेरिकामा पनि ट्रम्प आइसकेपछि होइन, ट्रम्पले त युद्धै घोषणा गरिसक्यो उनले त होइन, पुतिनको त्यस्तै छ, चाइनामा यो छैन, भारतमा यो छैन है, पाकिस्तानमा छैन, इरानमा छैन, अहिलेका शक्ति राष्ट्र उत्तर कोरियामा छैन होइन, आणविक शक्ति राष्ट्रहरू जुन अहिले छन् संसारमा त्यो कुनैमा पनि छैन होइन। हामीलाई किन चाहिँ यो विषय यति गम्भीर, यो विषय चाहिँ किन प्राथमिकता विषय किन बन्यो यो भन्ने नै प्रश्न हो क्या। अहिले सरकारको प्राथमिकतामा यो विषय किन पर्यो, के बाध्यता कहाँबाट चाहिँ के भयो यो होइन। अहिले हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो त्यहाँ, विदुर भाइले भन्नुभयो क्या, सोसियल प्रेसर पनि छैन, फेरि समाजमा त्यस्तो जुलुस निकालेको आन्दोलन गरेको यो चाहियो भने त्यो गरे पनि थिएन कहीँ पनि होइन, कतैबाट केही पनि नभएको अवस्थामा यो विषय यसरी सरकारले किन अगाडि बढायो भनेर देश नष्ट पार्ने यो त ठुलो षड्यन्त्र हो।
हाम्रो समाजलाई ध्वस्त बनाउने, पारिवारिक मूल्य मान्यता, सामाजिक मूल्य मान्यता, परम्परा सबै ध्वस्त बनाएर देशको जनसङ्ख्या घटाएर देशलाई सिद्ध्याएर यो देशमा चाहिँ शासन गर्ने होइन। एउटा शक्ति पश्चिमाको एउटा शक्ति छ पश्चिममा, जसले संसारको चाहिँ तपाईँको राष्ट्रियतालाई खत्तम पार्ने, नेसनालिटी भन्ने कुरै गर्नु हुँदैन, राष्ट्रियताको त कुरै गर्नु हुँदैन भन्छ उनीहरू। अहिले एउटा शक्ति नेसनालिटी हटाउने, परम्परा हटाउने, धर्म हटाउने, परिवार समाप्त पार्ने, समाज समाप्त पार्ने, अनि त्यहाँको जनसङ्ख्या घटाउने, लडाइँ गरेर हुन्छ, युद्ध गराएर हुन्छ कि ठुला ठुला भ्याक्सिनहरू ल्याएर चाहिँ हुन्छ कि अथवा यस्तै यस्तै चाहिँ बिहा गर्नु हुँदैन भन्ने कुरा गरेर ल्याएर जनसङ्ख्या घटाउने, देश समाप्त पार्ने र संसारमा चाहिँ शासन गर्ने त्यो उद्देश्य लिइराखेको एउटा पश्चिमा शक्ति छ है। त्यही शक्तिको चाहिँ तपाईँको प्रभावमा अहिले नेपालको राजनीति छ। यो कुरो बुझ्नु। त्यही भएर मैले केही समय अगाडि भने पनि यो देश अहिले हामीले चलाइराखेका छैनौँ, त्यो मेरो निष्कर्ष हो। We are not running this country. यो देश हामीले चलाइराखेका छँदै छैनौँ। ल त्यसमा होइन भने यत्रो गम्भीर विषयमा चाहिँ किन चाहिँ तपाईँको के कतै कतै छलफल छैन, के छैन। यस कारणले मान्यज्यूहरू जो आइदिनु भयो र गम्भीर रूपमा आफ्नो विचारहरू राख्नु भएको छ है, फेरि उहाँहरूले होइन राख्नु भएको छ, के गर्ने कसो गर्ने, जनप्रतिनिधिहरू जनताको प्रतिनिधित्व गर्ने व्यक्तिहरू तपाईँहरूले यो विषयलाई त आगो बाल्नुपर्छ संसदमा है। यो कहाँ भयो के हो, अदालत न्यायाधीशले किन गर्नु पर्यो त्यो, किन गर्नुभयो उहाँले कानुन नहुँदा हुँदै, जहाँ कि भारतको सर्वोच्च अदालतले कानुन छैन भनेर फर्काइदियो होइन, अनि हाम्रो सर्वोच्च अदालतले एकजना न्यायाधीशले गर भनेर आदेश दिने, कानुनमै नभएको कुरा गर भनेर कानुनी राज्य भनेर कहाँ भयो त फेरि, जे पनि हुने भयो त्यो। यस कारण यो गम्भीर विषयमा यहाँ आइदिनु भयो, संसदज्यूहरू आइदिनु भयो, म धेरै धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you very much.
हस्, धन्यवाद। निश्चय पनि।